हरिओम। उपस्थित मेरा कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक र अहिले म नयाँ ठाउँबाट, यहाँहरूलाई अब त्यो थाहा भइसकेकै होला, तथापि पनि म अहिले संयुक्त राज्य अमेरिकाको यो भर्जिनिया भन्ने राज्यबाट, जुन चाहिँ यो वासिङटन, यहाँको अमेरिकाको राजधानी वासिङटन डिसीको नजिकै पर्छ, त्यहाँबाट मैले हजुरहरूलाई स्वागत गरेँ। हरिओम। र आज नेपालमा चाहिँ 15 गते, जहाँ अहिले म छु यहाँ चाहिँ 14 गते है हजुर, यहाँ 14 गतेको साँझ छ। यहाँ हजुरहरू भर्खर बिहान चाहिँ अब बिस्ताराबाट आउनु भएको चाहिँ छ। म चाहिँ अब बिस्तारामा जाने बेला अहिले हुन त उज्यालो त उज्यालै छ, बाहिर घाम लागिरहेकै चाहिँ छ, तर पनि अब यस्तो खालको अलिक चाहिँ साँझको बेलामा अलिकति यो पर्दाखेरि कतिपय मेरा हजुरहरूसँगको त्यो भावमा, बिहान र बेलुकाको चाहिँ भावमा अलिक केही फरक भएर यहाँहरूको चाहिँ अब केही अनुभूतिहरू छुट्टै खालको हुनसक्छ। यसको निम्ति यहाँहरू सम्पूर्णलाई मेरो यो अभिव्यक्तिहरूलाई त्यही अनुसार चाहिँ स्वीकार दिनु हुनको निम्ति मैले अनुरोध गरेँ। र आज म त्यहीँ छु भन्ने भावमै म हजुरहरूसँग चाहिँ छु, खालि मैले ठाउँ मात्रै मैले यहाँ बताएको हुँ। र अहिले म त्यहीँ नेपालमै छु भन्ने भाव चाहिँ सहित म हजुरहरूसँग साधना गर्न लागिरहेको चाहिँ छु। र आज हामी वैशाख 2083 सालको वैशाखको आज 15 गते मङ्गलबार, हैन, मङ्गलबारको दिनमा चाहिँ छौँ। र त्यही अनुसार अब हाम्रो नेपाल सम्बत चाहिँ राष्ट्रिय सम्बत 1146 को आज वत्सलार्थको आज के द्वादशी तिथि र त्यही अनुसार आज अप्रिल 28 2026। र आजको यो दिन चाहिँ विशेष महत्त्व राख्ने दिन छ, नेपालीहरूको लागि एउटा गौरवको दिन पनि छ। यो राष्ट्रिय चिया दिवस भनेर मनाइन्छ, किनभने अब हाम्रो चिया हाम्रो नेपालको आफ्नै उत्पादन हुने चाहिँ त्यो खाद्य चाहिँ एउटा चिज हो त्यो, होइन, त्यो हामीलाई सबैलाई थाहा छ, यसको बारेमा धेरै कुरा नबताउँ। र जे जति भए पनि हाम्रो चाहिँ देशमा चाहिँ एकदम गुणस्तरयुक्त के भन्छ त्यो अर्ग्यानिक त्यस्तो खालको चाहिँ एउटा चिया उत्पादन हुने एउटा विश्वकै विभिन्न मुलुकहरूमा अघिल्लै नम्बरमा आउने देश हो नेपालको चिया भनेपछि त्यो बाहिर धेरै प्रसिद्ध छ। जुन चिया हामी यहाँ नेपालमा खान पाउँदैनौँ, त्यो धेरै महँगो बिक्छ। त्यस कारण यो राष्ट्रिय चाहिँ चिया दिवसको सन्दर्भमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शब्दको चियाबाट यहाँहरूलाई मैले चाहिँ स्वागत गरेँ है। त्यसरी नै अन्तर्राष्ट्रिय स्तरमा आज यो अप्रिल चाहिँ 28 तारिक चाहिँ अर्को एउटा महत्त्व पनि रहेछ यसको, कि त्यो चाहिँ एउटा हाम्रो चाहिँ श्रमिक जनताहरू जो हुनुहुन्छ, हामी काम गर्छौँ, काम गर्दाखेरि र सेवा गर्ने चाहिँ हामी अझ अगाडि बढ्दाखेरि होस्, पहिले आफूलाई चाहिँ सुरक्षित राखेर काम गर्ने भन्ने खालको त्यो हिसाबको एउटा भावको चाहिँ यो एउटा वर्ल्ड सेफ्टी डे भनेर चाहिँ सेफ्टी फर्स्ट भनेर चाहिँ मनाइने दिन छ, विश्व के भन्छ सुरक्षा तथा स्वास्थ्य दिवस भनेर। त्यस कारण यो दुईटै दिवसको सन्दर्भमा यहाँहरू सम्पूर्णलाई मैले सबभन्दा पहिले हार्दिक हार्दिक चाहिँ शुभकामना टक्राएँ। हरिओम।